रुस युक्रेन युद्धका बीच एउटा चकित पार्ने खालको घटना सार्वजनिक भएको छ, जसले रुसको एयर डिफेन्स सिस्टम र सैन्य सतर्कतामाथि गम्भीर प्रश्न उठेको छ। रुसी एयर डिफेन्सले आफ्नै एउटा सानो विमानलाई युक्रेनी ड्रोन ठानेर निशाना बनाएको दावी गरिएको छ, जसमा परी एकजना लोकप्रिय एभिएसन भ्लगर पावेल कोस्किन र उनका साथीको ज्यान गएको छ। यो घटना यस्तो समयमा बाहिर आएको छ जब रुस लगातार ड्रोन हमलाहरूसँग जुधिरहेको छ र उसको रक्षा प्रणाली हाई अलर्टमा छ। तर यसै दबावका बीच भएको यो सम्भावित फ्रेन्डली फायर गल्ती अहिले चर्चाको ठूलो मुद्दा बनेको छ। रिपोर्ट्सका अनुसार पावेल कोस्किन आफ्ना साथीका साथ एउटा सानो विमानबाट मस्को क्षेत्रमा उडान भरिरहेका थिए, तर उनको विमान कोलोम्ना क्षेत्र नजिक खस्यो, जुन एउटा संवेदनशील मिसाइल प्लान्ट नजिक छ जहाँ स्कन्दर मिसाइलहरू बन्छन्। विश्लेषकहरूको भनाइ छ कि सो विमानमा टोर एयर डिफेन्स सिस्टमले हमला गरेको छ। स्थानीयहरूले आकाशमा तीव्र विस्फोट र निलो धुवाँ देखिएको बताएका छन्, जसले मिसाइल हमलाको आशंकालाई बलियो बनाएको छ। द सनको रिपोर्टका अनुसार यो घटनापछि फ्रान्समा रहेका रुसी एभिएसन ब्लगर इगोर वोल्कोभले रुसी सेनामाथि तीखो प्रहार गरेका छन्। उनले भने, पावेल सधैँ नै नियमहरूको पालना गर्थे, ट्रान्सपोन्डर चालु थियो र फ्लाइट प्लान पनि बुझाइएको थियो। उनले यसलाई सेनाको लापरवाही र अक्षमता भनेका छन्। वोल्कोभको आरोप छ कि लगातार ड्रोन हमलाहरूले रुसी सैनिकहरू थाकिसकेका छन् र पूर्ण जाँच बिना नै फायरिङ गरिरहेका छन्। उनी भन्छन्, रुसी सैनिकहरू खालि बटन दबाइहाल्छन्, जसमा दुईजनाको बिना कारण ज्यान गयो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आइतबार नै भनेका थिए कि रुसले हमलाहरूलाई तीव्र पार्ने प्रयास गरेको छ, तर उसको परिणाम उसैको क्षतिका रूपमा अगाडि आएको छ। जेलेन्स्कीले सेना प्रमुख अलेक्सान्द्र सिर्स्कीसँगको बैठकपछि भने, यो साता हामीले देख्यौं कि रुसले सफा मौसमको फाइदा उठाएर आफ्नो हमलालाई तीव्र पार्ने प्रयास गर्यो, तर यसको परिणाम रुसका लागि सकारात्मक रहेन। उनले भने, रुसी सेनाका लागि यसको एकमात्र ठोस नतिजा उसको क्षतिमा वृद्धि हो। जेलेन्स्कीका अनुसार गत 7 दिनमा नै 8000 भन्दा धेरै रुसी सैनिकहरू मारिएका छन् वा गम्भीर रूपले घाइते भएका छन्। युद्धका बीच कूटनीतिक प्रयासहरू पनि जारी छ। अमेरिका र युक्रेनका बीच फ्लोरिडामा 2 दिनसम्म वार्ता भएको छ, जसमा युद्ध अन्त्य गर्ने मार्गहरूका बारेमा चर्चा गरिएको बताइएको छ। यद्यपि यो वार्तामा रुस भने सामेल थिएन, जबकि बैठकअघि रुस पनि सहभागी हुने सम्भावना जनाइएको थियो। ट्रम्पका दूत स्टिभ विटकफले वार्तामा प्रगति भएको बताएका छन्, तर कुनै ठोस जानकारी साझा गरेका छैनन्। यता जेलेन्स्कीले मध्यपूर्वमा जारी युद्धले आफूलाई नराम्रो अनुभूत भएको बताएका छन्। उनी भन्छन्, यदि अमेरिकाको ध्यान इरानमा रह्यो भने युक्रेन युद्ध अन्त्य गर्ने प्रयासहरू कमजोर हुन सक्छन्। यस्तै उनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले मिडल इस्टमा लामो युद्ध चाहेको पनि दावी गरेका छन्। यता इरानको सरकारी मिडियाले गत साता दावी गरेको थियो कि इरानी सेनाले अमेरिकाको एउटा F-35 लडाकु विमानलाई खसालेको छ। इरानी मिडियाले भनेको थियो कि उसको वायु रक्षा प्रणालीले अमेरिकी इजरायली सेनाहरू विरुद्ध आफ्नो अभियानका क्रममा होर्मुज द्वीप नजिक जमिनबाट हावामा मार हान्ने मिसाइल प्रयोग गरेर अमेरिकी लडाकु विमानलाई खसालेको हो। इरानको यो दावीलाई अमेरिकी सेनाले फ्याक्ट चेक गरेको छ र F-15 खसालेको खबर झुटो भएको बताएको छ। अमेरिकाले भनेको छ कि मध्यपूर्वमा तैनात उसको सबै लडाकु विमान पूर्ण रूपमा काम गरिरहेका छन्। यसअघि तेहरान टाइम्सले दावी गरेको थियो कि इरानी सेनाले देशको दक्षिणी तटमाथि एक अमेरिकी F-15 विमानलाई रोक्यो र त्यसलाई महत्त्वपूर्ण जलमार्ग नजिक खसायो। इरानी रिपोर्टमा यसलाई इस्लामिक गणराज्यको एयर डिफेन्स फोर्सको एक सफल कारवाही भनिएको थियो। इरानी सोर्सेसको सोसल मिडियामा भिडियो आएको छ, जसमा कथित रूपमा इरानी सेनालाई अमेरिकाको F-35 लडाकु विमान रोक्दै गरेको देखिएको छ। मिडल इस्टमा अभियानहरू सञ्चालन गर्ने अमेरिकी सेन्ट्रल कमान्डले इरानी मिडिया रिपोर्टलाई खारेज गरेको छ। सेन्ट्रल कमान्डले भन्यो, अपरेसन एपिक फ्युरीका क्रममा लडाकु विमानहरूको 8000 भन्दा धेरै उडानहरूमा एउटा पनि फाइटर जेट खसाइएको छैन। यसअघि शुक्रबार भने एक मिसनका क्रममा हमला हुँदा अमेरिकाको सबैभन्दा एडभान्स मानिएको F-35 stealth fighter emergency landing गरिएको थियो। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले दावी गरेको थियो कि उसले अमेरिकी स्टिल्थ फाइटरलाई निशाना बनायो, जसमा यो नराम्रो गरी क्षतिग्रस्त भयो। यो अमेरिकी सेनाको सबैभन्दा आधुनिक र महँगो विमानहरूमध्ये एकमा भएको हमलाको पहिलो जानकारी हो। अमेरिकी ब्रोडकास्टर सीएनएनले भनेको छ कि यो हमलामा पाइलट सुरक्षित बाँचेका छन्। उता आपतकालीन ल्यान्डिङको कारणहरूबारे पनि पत्ता लगाउन जाँच भइरहेको छ। इरानी मिडियामा भने 125 भन्दा धेरै अमेरिकी र इजरायली ड्रोनलाई रोकिएको र त्यसलाई खसालिएको दावी गरिएको छ।